अब के गर्नु, अब बाबुआमा नभएको भने बाबुआमा भएर पनि मैले धेरै दुःख पाएँ। त्यही भएर बाबुलाई अनि मैले होस् म साथ दिन्छु, मैले जस्तो खान्छु त्यस्तै खाना दिएर अब 8-10 वर्ष भए पनि म पालिदिएर अनि बाबुले अब यताउति गर्न सक्ने भयो भने बरु बाबु छोडेर जान्छु भने पनि ठिकै छ भनेर अनि मैले बाबुलाई राखेको। तिमीलाई दुःख छ भन्थे, अहिले त कमाइ नै हुँदैन, कमाइ गरे पनि डाहा गर्छन्, बिस गर्छन्। ए दिदी भन्छ। हजुर,
अनि डाक्टर बन्ने ठुलो भएर भन्ने योजना छ, कसरी थाहा पाउनु भयो डाक्टर बन्ने भनेर?
मेरो मम्मी
मम्मी बाबा बितेको भए।
घर, मेरो के अरे जिमी जग्गा मेरो केही छैन। अब एउटा केटा हेरेर मैले बिहा गरेर आएँ, अनि दुःख पाएँ।
धन आएको भए उडेर आकाशमा, कस्तो भई आयो कस्तो भई गयो काठीको बाका।
अब बाबुको लागि सबैले अब सहयोग र सपोर्ट गर्नुभयो भने बाबुलाई ठुलो मान्छे बनाउने मेरो पनि इच्छा। अनि अब एउटा भाइ थियौँ, हामी दुई भाइ भयौँ भनेको छ बाबुले पनि, छोरीले पनि। मम्मी तपाईँलाई लास्टमा पाल्ने यही भाइ हुन्छ, भाइलाई राम्रोसँग गर्नुपर्छ, राम्रो पढाउनु पर्छ, अब सबैतिरबाट बाबुलाई सहयोग आयो भने बाबुलाई राम्रो ठाउँमा राख्नुपर्छ भने मेरो छोरीलाई पनि सरकारीमा पढाएको हो मैले। छोराको उसमै हेरेर अब त्यही हो, मेरो जति मेरो भएको पनि म दुई भागै लागेर दिने हो। अब छन त मेरो केही छैन। अब यस्तो बुढाको पनि 1 वर्षको उमेरमै आमाले छोडेर पहिला जानुभएको।
यदि कसैले राम्रो मान्छेले राम्रो स्कुलमा पढाउँछु, राम्रोसँग राख्छु भनेपछि दिनुहुन्छ कि दिनुहुन्न बाबुलाई?
म कसरी दिनु र खै, म दिनै सक्दिनँ। बाबु पनि जान मान्दैन, म पनि दिन सक्दिनँ।
नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ जुम खबर र जुम खबरको साथमा छु म दीपक। र आज हामीले एउटा निकै पृथक र दुखद विषयवस्तु छ यो। पक्कै पनि 5 वर्षीय बालकले चाहिँ पानी बेचिरहनु भएको छ यो बानेश्वरनिर। किन बेचिरहनु भएको छ पानी, के का लागि बेचिरहनु भएको छ, जो चाहिँ पढ्ने खेल्ने उमेरमा चाहिँ उहाँले चाहिँ पानी बेचिरहनु भएको छ। उहाँ यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँको पुरै मुख सुकेको अवस्था छ, मुख पटपट फुटेको अवस्था छ। यसरी पानी बेच्नुहुन्छ र किन बेचिरहनु भएको छ पानी यहाँनिर काठमाडौँमा? पक्कै पनि यतिकै 5 वर्षको बच्चाले पानी त यतिकै बेच्दैन होला, पक्कै पनि तपाईँले गेस गर्न सक्नुहुनेछ। एकैछिनमा उहाँको जसले चाहिँ उहाँलाई पाल्नुहुन्छ उहाँको मम्मी नै भनौँ, धर्म मम्मी भनौँ, उहाँ मम्मीसँग पनि केही कुराकानी गर्नेछौँ। उहाँको ड्याडी मम्मी चाहिँ केही वर्ष अगाडि चाहिँ ड्याडी मम्मी दुवैजना बित्नु भएको छ र उहाँलाई पनि के भन्नुभएको छ भने ड्याडी मम्मी आमा बुवा दुवैजना बितिसकेपछि तिमीले गर्दा नै आमा बुवा दुवैजना चाहिँ तैँले नै खाइस भनेर घरको हजुर आमाहरूले चाहिँ तैँले खाइस, त जा सुकै जा भनेर उहाँलाई चाहिँ एकदमै अवहेलना गरेर छोडिएको अवस्था हुँदाखेरि चाहिँ उहाँ भागेर काठमाडौँ आउनुभयो र अहिले उहाँ चाहिँ यो बानेश्वरमा पानी बेच्दै हुनुहुन्छ। र उहाँको मम्मी र बाबा बित्नुभएको चाहिँ हस्पिटलमा औषधि उपचार नभएको कारण बित्नुभएको र उहाँको एउटा सपना छ कि मेरो बुवा आमा हस्पिटलमा बित्नुभयो, जहाँ चाहिँ उपचार गर्न नपाएको कारण बितेकै कारणले म भोलिको दिनमा राम्ररी पढेर डाक्टर बन्छु भन्ने ऊ बाबुको चाहिँ सपना छ। थोरै उसँग कुराकानी गर्नेछौँ र त्यसपछि उहाँको मम्मीसँग पनि कुराकानी गर्नेछौँ। बाबुको नाम के हो?
अनुज।
अनुज,
हजुर।
कहिले आउनुभयो यहाँ चाहिँ काठमाडौँ?
अस्ति।
अस्ति भर्खर।
हजुर।
तपाईँ काठमाडौँ कसरी आउनुभयो?
कसरी भागेर।
भागेर। केमा चढेर आउनुभयो?
हजुर। केमा चाहिँ हिँडेर।
केमा? गाडीमा कहीँ लुकेर आउनुभयो हो?
होइन,
केमा आउनुभयो त?
हिँडेर।
धादिङबाट आउनुभयो होइन काठमाडौँ?
हजुर।
यहाँ पानी चाहिँ बिहान कति बजे बेच्न आउनुहुन्छ?
बिहान बिहान आउँछ।
बिहानै आउनुहुन्छ।
हजुर।
अनि यहाँनिर बसिरहनु भएको आमाको नाम चाहिँ के हो?
त्यहाँ बसिरहेको के कमला दिदी।
कमला दिदी। दिदी भन्नुहुन्छ?
हजुर।
कहाँ भेटाउनु भयो त उहाँ दिदीले चाहिँ तपाईँलाई?
मलाई हस्पिटलमा।
हस्पिटलमा? कुन हस्पिटलमा?
यही हस्पिटलमा।
हजुर, यहीँको हस्पिटलमा?
हजुर।
हस्पिटलमा के गर्दै थियो आफू चाहिँ?
म चाहिँ के त्यहाँ बसिरहेको थिएँ।
बसिरहेको थियो।
हजुर।
अहिले चाहिँ दिनमा कति जति पानी बेच्नुहुन्छ?
10 वटा।
5-10वटा बेच्नुहुन्छ।
हजुर।
पक्कै पनि तपाईँको मम्मीसँग पनि केही कुराकानी गर्नेछौँ, हामी मम्मीतिर जाउँ है त अब।
हस्।
ल हुन्छ।
यहाँहरू दुवैजनालाई स्वागत छ।
स्वागत, नमस्ते।
नमस्ते।
के छ बाबा हालखबर?
ठिक छ।
के गर्दै हो?
बसिरह।
बसिरहेको?
हजुर।
आजभोलि व्यापार कस्तो छ बाबुको?
छैन,
छैन।
छैन?
हजुर।
पहिलाभन्दा कम कमाइ हुन्छ आजभोलि?
हुँदैन हुँदैन।
कम हुन्छ होइन व्यापार, किन थुत्नु भएको?
कम।
हो। उहाँसँग तपाईँको भेट कहिले भयो? कसरी उहाँलाई चाहिँ पाल्न लाउनु भयो तपाईँले? कति भयो उहाँलाई चाहिँ हुर्काउन लाग्नु भएको?
मैले माघको 8 गतेदेखि बाबुलाई भेटेर मैले राखेको
कहाँ भेट्नु भएको थियो उहाँलाई?
यहीँ हस्पिटल, यहीँ। हजुर हजुर, म चाहिँ हस्पिटल आएको थिएँ बाबुलाई, अनि यहीँ त्यस्तै पानी बेचिरहेको उसमा भेटेर अनि मैले लगेँ।
उहाँ चाहिँ हस्पिटलमा आउनु। अनि बाबु चाहिँ कसरी आइपुग्यो यहाँ काठमाडौँ?
कसरी आएको रे? भागेर आएको
कसरी भागेर?
भागेर। हजुर।
अनि यहाँ काठमाडौँ आउँदाखेरि कोसँग आएको? एक्लै आएको?
एक्लै।
एक्लै?
हजुर।
अनि पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
पहिला
उहाँ आन्टीसँग भेट?
पार्टीमा।
हजुर, पार्टीमा?
पार्टीमा। हजुर।
पार्टीमा भन्ने कहाँ हो?
पार्टी बाहिर।
बाहिर सुत्ने, गरिबहरू सुत्ने ठाउँ।
गरिब सुत्ने ठाउँ।
बुझेन, फेरि भन्नु त।
गरिब सुत्ने ठाउँ
ए, अनि जाडो हुन्थ्यो कि हुन्थेन त्यस्तोमा?
हुन्छ।
हुन्थ्यो।
हजुर।
अनि खाना खानुहुन्थ्यो त्यति बेला तपाईँले?
अलि ठाडोमा कहिले चाउचाउ कहिले के।
कहिले चाउछ?
कति भएको थियो तपाईँ? ए, तपाईँ काठमाडौँ आउनुभएको कति भएको थियो?
कति 15 दिन जति।
15 दिन जति भएको थियो,
15 दिन जति भएको थियो।
15 दिन जति भएको थियो। अनि दिदीलाई भेटेको भन्दै
15 दिन जति भएको थियो, त्यो भएर दिदीलाई भेटेको।
घर कहाँ हो थाहा छ?
थाहा छ।
कहाँ हो?
घर टाढी।
दार्जिलिङ।
धादिङ।
हजुर।
अनि कसरी आइपुग्यो काठमाडौँ तपाईँ?
भागेर आएको।
र आमा बाबा मर्नुभयो अनि
आमा बाबा बित्नु भयो अनि म भागेर आएको।
अनि किन भागेर आएको काठमाडौँ? घरमा किन नबस्नु भएको?
आबैले माया गर्नु भएन
आमाले माया गर्नु भएन।
आबैले। अनि के अरे बाबा मम्मी मर्दाखेरि मलाई बस्न दिनु, मलाई डर लाग्यो भन्दा दिनु भएन आबैले भन्दै।
अनि
आमा म बस्छु भन्दा आमाले
मलाई डर लाग्यो, बाबा मम्मी मर्नुभयो, म यो घरमा बस्न सक्दिनँ भन्दाखेरि तैँले बाउ पनि खाइस् आमा नि खाइस्, जहाँसुकै जा भन्नुभयो भन्न। ल भन, ल भन,
मम्मीहरूले मम्मी बाबा बित्नु भयो आमा म सुत्छु भन्दाखेरि अनि त बाउ पनि खाइस् मम्मी पनि खाइस् भनेको।
त्यो चाहिँ कसले भन्नुभएको?
अब मलाई खा भने
अब मलाई खा भनेको
त्यो चाहिँ कसले भन्नुभएको?
आबैले।
आमाले।
आमा भनेको हजुरआमा?
हजुर,
हजुर।
अनि तपाईँको मामा घरतिर कोही हुनुहुन्छ कि हुनुहुन्न थाहा छ कि छैन?
कोही छैन, कोही पनि छैन।
कोही पनि छैन।
कोही पनि हुनुहुन्न।
हजुर।
अनि उहाँसँग भेट भइसके पछाडि तपाईँसँग भेट भयो होइन, उहाँलाई अहिले त तपाईँले पालन पोषण गरिरहनु भएको छ, उहाँलाई स्कुल जाने त्यस्तो केही छ कि छैन?
स्कुल त हालिदिएको मैले, सरकारी स्कुलमा हालेको। बाबुले त्यहाँ गयो कि बाबु बिरामी हो नि, प्याडमा दिशा गर्ने पिसाब फेर्ने। अब मेरो यही सानोतिनो पसल, अब पसल गरेर मैले नि घर व्यवहार चलाउने हो। अब यो बाबुलाई भेट्नुभन्दा पहिला यो बाबुलाई नलाँदाखेरि मैले ढलानमा काम गर्थेँ। अनि यो बाबुलाई भेटेपछि मैले ढलानमा बाबुलाई सँगै लिएर गएँ। लिएर जाँदाखेरि अनि बाबु चकचके छ, बाबु लडेर केही भयो भने हामी जिम्मेवारी छैनौँ, तपाईँ ढलानको काम नगर्नुहोस् भन्नुभयो ढलान ठेकदारहरूले।
अनि त्यहाँबाट मैले बाबुलाई लिएर अनि यही पसल गरेर बसेको छु।
बाबुलाई लगेर गइसके पछाडि तपाईँले त्यो कामबाट पनि निकालिनु भयो।
हजुर, मलाई छुट आयो कामबाट।
पहिले चाहिँ तपाईँले घर ढलानको कामहरू गर्नुहुन्थ्यो त्यति बेलामा। अनि तपाईँ आफै पनि अलिकति त्यति धेरै उसले आर्थिक रूपमा अलिकति अशक्त हुनुहुन्छ, बाबुलाई लगेर उ गरिरहनु भएको छ, कसरी तपाईँले लैजाने भन्ने त्यस्तो योजना कसरी बन्यो?
अब मैले पनि बच्चैदेखि धेरै दुःख पाएको हुनाले अनि मैले यो बाबुलाई त्यस्तो अवस्थामा देखेँ। होस् अब जसरी भए पनि पाल्छु। मेरो छोरी 19 वर्षको छ, बाबु 14 वर्षको छ। अनि साह्रै दुःख देखेँ। अब अर्को केही गर्न नसके पनि खान दिन्छु, लाउन दिन्छु, सरकारी स्कुलमा भए नि हालिदिन्छु भनेर बाबु लिएर गएँ।
अहिले चाहिँ स्कुल जानुहुन्न उहाँ?
भरान त हालिदिएको छु के अरे सरकारी स्कुलमा। बाबु राम्रै भएन भने झगडा गर्ने बच्चाहरूसँग त्यस्तो भयो।
अहिले चाहिँ तपाईँसँगै हुनुहुन्छ, बाटो यतै बस्नुहुन्छ है तपाईँ?
मसँगै बस्छ, मेरो कोठा इमाटोल हो।
अनि बाबु चाहिँ कति वर्ष हुनुभयो तपाईँ? थाहा छ?
म 5 वर्ष।
5 वर्ष हुनुभयो।
हजुर।
अनि ठुलो भएर के बन्ने भन्छ?
डाक्टर।
हो, डाक्टर बन्नलाई धेरै पढ्नुपर्छ, थाहा छ कि नै?
थाहा छ।
थाहा छ?
हजुर।
कुन स्कुलमा, कस्तो स्कुलमा पढ्न मन छ तपाईँलाई चाहिँ?
मलाई बोर्डिङमा।
बोर्डिङमा?
हजुर।
कसैले पढाउनु भयो भने तपाईँ पढ्नुहुन्छ?
पढ्छु
पढ्छु।
अहिले चाहिँ त्यस्तो अहिले उहाँको अहिले धेरैवटा युट्युब च्यानलहरू, टेलिभिजनहरूले उहाँको अन्तर्वार्ताहरू लिँदै जाँदै गर्नुभएको छ। केही पोजिटिभ म्यासेजहरू पनि देखिरहेको थिएँ मैले। उहाँलाई चाहिँ केही सहयोग गर्छु भन्ने त्यस्तो कतिबाट पाउनु भएको छ कि छैन अहिले चाहिँ?
पाएको छु भाइ, मैले पढेकै छैन। भन्नुभएको छ तपाईँको खाता नम्बर दिनु, बाबुको लागि हामी सहयोग गर्छौँ, तपाईँलाई पनि त्यस्तो दुःख रहेछ भन्नुभएको छ।
तपाईँले चाहिँ किन नदिनु भएको खाताहरू?
मलाई दिनै आउँदैन।
त्यो युट्युबहरूमा त्यो उहरूमा चाहिँ कमेन्टहरू हेर्नुहुन्छ होला नि
हेर्छु बाबुको
तपाईँले? त्यस पछाडि त्यो युट्युब च्यानलहरूले त्यो सम्मेलन गर्नुभएको छैन? उहाँहरूले भन्नुभएको छैन मलाई यसरी यसरी सहयोग गर्न सकिन्छ भनेर?
भन्नुभएको छ, सबैले भन्नुभएको छ।
तपाईँले अलिकति सम्पर्क नम्बर भए पनि अलिकति सजिलो हुन्थ्यो होला। अलि म अलि अन्य कुराकानीलाई जोड्छु। अहिले तपाईँले आफै पनि यसरी अशक्त भइरहँदाखेरि अझ यसरी बाटोमा तपाईँ पनि केही पानीहरू बेचेर घर जीविका चलाइरहनु भएको छ, यसरी बाबुलाई पढाइरहँदा राखिरहँदा गाह्रो हुन्छ होला नि, त्यस्तो केही सोच्नु भएन पहिला?
मलाई धेरै गाह्रो छ नि। अब जहाँ जाँदा नि बाबु मसँगै हो। अब नानी बिहान कलेज जान्छ, बाबु अब 8 बजेदेखिबाट बाबु हिँड्छ। अब जहाँ गए नि मसँगै हो। मैले अब कुनै दिन छोडेर हिँड्यो भने बाबु बिरामी हुन्छ, दिशा गरेर बस्छ, मैले गएर धुनुपर्छ। मैले काहीँ छोडेर हिँड्नै पाउँदिनँ बाबुलाई।
किन त्यो चाहिँ उहाँको रोग हो कि बानी हो?
रोग होइन, मसँग सातो गयो भनेर मैले छोडेर हिँडेपछि उसको सातो जाने, बिमारी हुने, ओछ्यानमै दिशा गर्ने गर्छ बाबुले।
त्यही भएर सधैँ साथमै लिएर हिँड्नुहुन्छ तपाईँ?
हजुर, अब के गर्नु, अब बाबुआमा नभएको भने बाबुआमा भएर पनि मैले धेरै दुःख पाएँ। त्यही भएर बाबुलाई अनि मैले होस् म साथ दिन्छु, मैले जस्तो खान्छु त्यस्तै खाना दिएर अब 8-10 वर्ष भए पनि म पालिदिएर अनि बाबुले अब यताउति गर्न सक्ने भयो भने बरु बाबु छोडेर जान्छु भने पनि ठिकै छ भनेर अनि मैले बाबुलाई राखेको। धनी भएर मैले धेरै कमाउने, म धनी भएर बाबुलाई राखेको त होइन, यो बाबुको आर्थिक अवस्था हेरेर मैले राखेको हो। मेरो पनि त्यस्तै छ न त, 20-21 वर्ष भयो बिहा भएको, अहिलेसम्म कोठा भाडा तिरेरै बस्दैछु। सबै आफैले गर्नुपर्छ, छोराछोरी पढाएको छु। मैले त केही पढेको छैन, मैले केही अब बुझ्दिनँ पढे लेखेको।
तपाईँले त यसरी उ गरिरहनु भएको छ, उहाँलाई राखिरहनु भएको छ। यदि कसैले राम्रो मान्छेले राम्रो स्कुलमा पढाउँछु, राम्रोसँग राख्छु भनेपछि दिनुहुन्छ कि दिनुहुन्न बाबुलाई?
म कसरी दिनु र खै, म दिनै सक्दिनँ। बाबु पनि जान मान्दैन, म पनि दिन सक्दिनँ।
भनेपछि स्कुलहरूमा पढाउने भएपछि चाहिँ पढाउन सक्नुहुन्छ, तर त्यसरी अरूले लग्न चाहिँ दिनुहुन्न।
लान त बाबुले नै मान्दैन। अब बाबुले नमानेपछि अब बाबुले अब आमै सोचेर मसँग बसेको छन्, अब पठाउँदिनँ म त्यसरी।
अनि बाबुलाई मम्मीले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ। के भनेर बोलाउनुहुन्छ उहाँले? मम्मी भन्नुहुन्छ कि आन्टी भन्नु, के भन्नुहुन्छ?
बाबुले दिदी भन्छ।
ए दिदी भन्नुहुन्छ तपाईँ।
हजुर,
अनि डाक्टर बन्ने ठुलो भएर भन्ने योजना छ, कसरी थाहा पाउनु भयो डाक्टर बन्ने भनेर?
मेरो
मम्मी बाबा बित्नु भयो।
मम्मी बाबाले?
मम्मी बाबा उपचार बिना बित्नुभयो मम्मी भनिदेऊ न।
मम्मी बाबा बित्नुभयो उपचारको लागि मात्रै भएर।
नपाएर भन न,
नपाएर
गरिब भएर, हामी गरिब।
गरिब भएर
अनि धेरै पढेर डक्टर भएपछि के गर्न मन छ तपाईँलाई?
पाल्छु
दिदीलाई पाल्न मन छ।
दिदीलाई पाल्न मन छ।
हजुर
अनि तपाईँलाई अहिले स्कुलमा केही दिन त स्कुलमा जानुभएको रहेछ, ABCD क ख ग केही आउँछ तपाईँलाई?
आउँछ भने
हजुर
अलिअलि आउँछ। अनि तपाईँले यहाँ पानी बेच्नुहुन्छ है, कति जति बेच्नुहुन्छ दिनमा?
10वटा
10वटा।
10वटा।
हजुर
सबैले किनिदिनुहुन्छ? तपाईँले किन्न
किनिदिनुहुन्छ दादा, माया गरेर किनिदिनुहुन्छ।
किनिदिनुहुन्छ,
के भन्नुहुन्छ?
माया गरेर किनिदिनुहुन्छ, तिमी लाउ खाऊ पढ भनेर पनि दिनुहुन्छ।
पैसा पनि दिनुहुन्छ?
हजुर
अनि यहीँ ट्याक्सी चलाउने कृष्ण, के कृष्ण हिजो अङ्कलले पैसा दिनुभएको थियो नि,
किन हो?
कृष्ण श्रेष्ठ होइन, कृष्ण श्रेष्ठले 1500 दिनुभयो बाबुको पढाइको लागि दिएर जानुभयो। ट्याक्सी ड्राइभर हो, भनिदिनु, कुरा राखिदिनु, मैले यस्तो सहयोग गरेको छु भन्नुभएको थियो। अब नाम त लिनै पर्यो होइन र।
उहाँले चाहिँ यहाँ आएर तपाईँलाई सहयोग गरेर जानुभयो।
यहीँ आएर अनि 1500 बाबुको लागि भनेर हिजो दिनुभएको थियो कृष्ण श्रेष्ठ। उहाँको घर चाहिँ उता हो, त्यहाँ के अरे ट्याक्सी ड्राइभर हुनुहुन्छ उहाँ, यहीँ यतैतिर हुनुहुन्छ,
अनि तपाईँको श्रीमानले चाहिँ के गर्नुहुन्छ?
गाडी चलाउनुहुन्छ।
अनि तपाईँले उहाँलाई घरमा लिएर जाँदाखेरि श्रीमान तपाईँको छोराछोरीहरूले के भन्नुभयो कि भएन?
मेरो छोरी धेरै बुझ्ने छ, बाबु यहीँ छ, बाबु पनि बुझ्ने छ, बाबुहरूलाई पनि सोध्नु न, बाबु पनि छ यहीँ। अनि अब एउटा भाइ थियौँ, हामी दुई भाइ भयौँ भनेको छ बाबुले पनि, छोरीले पनि मम्मी तपाईँलाई लास्टमा पाल्ने यही भाइ हुन्छ, भाइलाई राम्रोसँग गर्नुपर्छ, राम्रो पढाउनु पर्छ, अब सबैतिरबाट बाबुलाई सहयोग आयो भने बाबुलाई राम्रो ठाउँमा राख्नुपर्छ भने। मेरो छोरीलाई पनि सरकारीमा पढाएको हो मैले। अब सबै मैले घर व्यवहार जम्मै मैले नै हेर्न पर्ने, त्यही हुनाले अब नानीलाई सरकारीमै पढाएको, बाबुलाई बोर्डिङमा पढाएको, बाबुले पढेर छोडिहाल्यो। अब यसैलाई छोराको उसमै हेरेर अब त्यही हो, मेरो जति मेरो भएको पनि म दुई भागै लागेर दिने हो। अब छन त मेरो केही छैन। अब यस्तो बुढाको पनि 1 वर्षको उमेरमै आमाले छोडेर पहिला जानुभएको, अनि ससुराले पनि 3-4वटा स्वास्नी ल्याएको। मेरो घर, मेरो के अरे जिमी जग्गा मेरो केही छैन। अब एउटा केटा हेरेर मैले बिहा गरेर आएँ, अहिले दुःख पाएँ।
अनि अहिले बाबु पनि त्यत्तिकै उ गरेको, यसरी भेट भएर यसरी उ गरिरहनु भएको छ एकदमै। हाम्रो अनुज भाइले मिठो गीत पनि गाउनुहुन्छ भन्ने सुनेको, मिठो गीत गाउनुहुन्छ हो?
हजुर
सुनाइदिनु न हामीलाई एउटा।
झन् आउँदो भन आएको भए उडेर आकाशमा, कष्ट भइआयो कष्ट भइ गयो काटीको बाकामा, ए कष्ट भइआयो कष्ट भइ गयो काटीको बाकसमा।
यति हो। त्यो चाहिँ पानीहरू बेच्नुहुन्छ, यसरी काम गर्नुहुन्छ, कति जति कमाउनुहुन्छ दिनमा तपाईँले?
के कमाउनु, पहिला बरु ढलानमा काम गर्दाखेरि 1200-1500 दिन्थे, तिमीलाई दुःख छ भन्थे। अहिले त कमाइ नै हुँदैन, कमाइ गरे पनि डाहा गर्छन्, बिस गर्छन्,
तपाईँले यहाँ आउँदाखेरि नगरपालिकाहरूले उठाउने लैजाने त्यो?
उठाउँछन्, कति उठाउँछ। ऊ त्यहाँ बेच्थ्यौँ, त्यहाँबाट यहाँ सार्यो, दिँदैन, गरेर खान पनि दिँदैन।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ र अन्तिममा हामीलाई हेरेर बस्नुहुने दर्शकहरू जुन बाबुलाई राम्रो सहयोग पाउनुभयो भने राम्रो स्कुलमा पढ्न पाउनुहुन्छ र तपाईँलाई पनि केही सहज हुनेछ। दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
सबैलाई नमस्ते गर्छु। मेरो त अब के अरे जिन्दगी अब आधी उमेर भइसक्यो। अब बाबुको लागि सबैले अब सहयोग र सपोर्ट गर्नुभयो भने बाबुलाई ठुलो मान्छे बनाउने मेरो पनि इच्छा छ।
तपाईँको सम्पर्क नम्बर भनिदिँदा पनि दर्शकहरूलाई अलिकति नझुक्केर तपाईँलाई सोझै फोन गरेर भन्न सक्नुहुन्थ्यो होला। हजुरको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
मलाई फोन नम्बरै भन्न आउँदैन, हेर्नुपर्छ।
ए ओके, हामी पछि हामीले यो च्यानलमा राखिदिनेछौँ, दर्शकहरूले अवश्य पनि ती नम्बरबाट तपाईँहरूलाई सम्पर्क गरेर तपाईँलाई सहयोग गर्न सक्नुहुनेछ। बाबु चाहिँ के भन्न मन छ?
पढ्न मन छ,
मलाई राम्रो स्कुलमा पढ्न मन छ, मलाई डाक्टर बन्न मन छ, मलाई हुन्छ नि
म डक्टर बन्छु,
अनि
मलाई सहयोग गरिदिनु होला।
सहयोग गरिदिनुहोस् होला, मलाई राम्रो गरिदिनुहोस् होला।
के तपाईँको मम्बुवाहरू चाहिँ बिरामी नपाएर बित्नु भएको है, तपाईँ चाहिँ डक्टर बनेर धेरै मान्छेलाई बचाउने मान्छे हो।
मम चाहिँ धेरै बिरामी भएको थियो, अनि ममले मुख बाँध्दैन त्यो, अनि बुवाले त्यही भएर बुवा पिलले बित्नु भएको, झुन्डेर मर्नु भएको।
झुन्डेर मरे।
तपाईँ चाहिँ ठुलो डक्टर भएर धेरै मान्छेहरूलाई उपचार गर्न मन छ हो?
म सबैलाई बचाउँछु होइन।
हजुर, म सबैलाई बचाउँछु।
पक्कै पनि दर्शकहरूले सहयोग गर्नुहुनेछ। धेरै धेरै धन्यवाद दिदीलाई र बाबुलाई पनि धेरै धेरै धन्यवाद यस समयको लागि।
नमस्ते सबैलाई, हेर्नेहरूलाई नमस्ते।
नमस्ते।